काठमाडौँ उपत्यकाको उत्तर पश्चिम कर्णाली प्रदेश मुगु जिल्ला मुगुम कानबरङ गाउँपालिका वार्ड नम्बर 2 मुगुवा मुगुम गाउँमा रिकेका ब्रुकनेर एन्ड लामा ठिलिङ करुणा फाउन्डेसनले सांस्कृतिक र धर्म संरक्षण गर्नको लागि, गाउँको अर्थतन्त्र विकासको सहयोगको लागि हामी युनिक ब्रिज र काङ्ले साम्पा स्थापना गर्दैछौँ। त्यस अवधिमा स्थानीय मानिसहरूले स्वयंसेवकको कामलाई पूर्ण रूपमा समर्थन गरिरहेको भिडियो क्लिपहरू हजुरहरू अगाडि हामी सेयर गर्न गइरहेका छौँ। यहाँ मुगु गाउँमा इँटाले गाह्रो उठाउने सम्भव छैन। त्यसैले हाम्रो यहाँ गाउँकै लोकलको ढुङ्गा फुटाएर हामीले यो पुल निर्माणको लागि हामीले प्रयोग गर्नै पर्छ। यहाँको ढुङ्गाहरू हामीले मसिन छैन, मसिन छ भने त मार्बलभन्दा पनि राम्रो छ। त्यसो हुन भएकोले हाम्रो यहाँ माङ्ग्रे गाउँको दाजुभाइहरूले ढुङ्गाको काम यसरी नै उहाँहरूले अगाडि बढिरहेको छ। हजुरहरू देख्न सकिन्छ, यहाँ हाम्रो गाउँको दिदीबहिनी दाजुभाइहरू यहाँ श्रम सेवाको कामहरू अगाडि यसरी नै बढिरहेछ। उहाँहरूले यो रिकेको ब्रुकनेर लामा ठिलिङ करुणा फाउन्डेसनलाई हामीले हाम्रै गाउँको विकासको लागि उहाँले यस्तो गर्नुभएको छ। त्यसको लागि हामीहरूले सकेसम्म उहाँहरूलाई सहयोग दिनैपर्छ भन्ने चाहिँ उहाँहरूले चाहिँ एकदम खुसीको साथ, जति टाढो भए तापनि, दुःख भए तापनि उहाँहरूले सहेर चाहिँ यसरी साथ सहयोग दिइरहेको छ। अनि यहाँ श्रमदान सहयोगमा आउनेहरू सबै हाम्रै गाउँको दाजुभाइहरू हो। एक गाउँको परिवारको सदस्य चाहिँ जसरी पनि यहाँ श्रमदान सहयोगको लागि आउनु नै पर्छ, किनकि उहाँहरूको नियम कानुन त्यस्तै छ, नियम कानुन कडै छ। त्यसो भएको कारणले चाहिँ उहाँहरूमा मनमा के सोच छ भने यो काम चाहिँ हाम्रै कर्तव्य हो, हाम्रै गाउँको विकासको लागि हो, हाम्रो गाउँको भविष्यको उज्यालोको लागि हो, हामीले नगरेर कसले गर्नुपर्छ भन्ने चाहिँ उहाँहरू एकदम यस्तो सोच बोकेर चाहिँ उहाँहरू काम अगाडि बढिरहेको हुन्छ। तर फलानाले यो काम गर्यो भने 20 दिन, 10 दिनको काम लाग्छ, तर हाम्रो यहाँ गाउँलेहरूले 1-2 दिनमा पुरा अब काम समाप्त गरेर।
कान दुख्छ। यसो गाउँलेले छ्याङ रक्सी ल्याएर दिए पनि हुन्थ्यो।
बिस्तार गरी झट्ट तल फाल्यो भने पछि दुईवटा ढुङ्गा लाग्छ। एकदम बिस्तार बिस्तार।
है छर्छौँ, किनकि उहाँहरूले एकदम मनमा साहस छ, अनि त्यसै क्रममा एकदम कामलाई खुसीले उहाँहरूले गरिरहेको छ। उहाँहरू आफ्नै घर व्यक्तिगतको कामहरू छोडेर चाहिँ यहाँ श्रमदान सेवाको लागि यसरी उहाँहरूले ढुङ्गा बोक्ने, कुनै ढुङ्गा बोक्ने ढुङ्गा बोक्ने, गिटी बोक्ने गिटी बोक्ने, बालुवा बोक्ने बालुवा बोक्ने, त्यसै गरी माथि पुल निर्माणको जग खनेकोले जग खन्ने, आफ्नै आफ्नै उहाँहरूले के भन्नु अब ग्रुप ग्रुप बनाएर चाहिँ उहाँहरू यसरी नै काम अगाडि बढेर गरिरहेको छु। मेरो आँखाले प्रत्यक्ष देखेको पनि छु। तर म नभएको बेला चाहिँ के अरे, सबैले मैले भनेर यसो सुनाएको छु। त्यस भएको कारण चाहिँ म गाउँलेहरूले एकदम श्रम सेवाको काम चाहिँ एकदम राम्रो गरिरहेको छ। मैले एकदम चित्त बुझिरहेको छु। उहाँहरूको काम गरेको चाहिँ एउटा त्यसको गुण चाहिँ मैले कहिले पनि बिर्सिने पनि छैन। उहाँहरूले मैले गरेको काम चाहिँ उहाँहरू साथ सहयोग यस्तो राम्रो दिएको छ। त्यसको लागि चाहिँ म गाउँलेहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
कहाँ दुःख होला, यता सजिलो छ त।
सजिलो छ।
पुलको ढुङ्गाहरू हाम्रो दाजुभाइ दिदीबहिनीहरूले यहाँ बोकेर लिएर आउँदैछ। उहाँहरू धेरै दुःख गरेर चाहिँ पुल बनाउनलाई सहयोग गरिरहेको छ। यसको लागि गाउँलेहरूले धेरै धेरै धन्यवाद दिन चाहन्छु। पुल र मूर्ति निर्माणको लागि उहाँहरूले ढुङ्गा। सिम्नु त।
सिम्नु त, ङार्बो।
ཅི་ཅི་ཅུག་ཡོད།
ཏེ་ན་ཌང་ཅུག་གན་ཏེ་ན་ཚུགས་སེ།
ཐ་མ་ནག་པོ་ཅུག་ཡོད། སོ་ཨ་ཅུག་ཡོད། ཐ་མ་ནག་པོ།
སོ་ཨ་ཅུག་ཡོད།
ཝན་ཅི་ཅུག་ཡོད། ཝན་ཅི་ཅུག་ཡོད།
ཏེ་ན་ཌང་སེ་ན་ཝེ་ཏེ་མེ་ཏང་བལ་མེ་ཨ་ན་ཏང་བལ་ཏེ།
ཏོ་ཚར་བུ་འདུག་གོ། ད་དེ་ཏོ་